र हामी प्योरिटीको पक्षमा छौँ, शुद्धताको पक्षमा छौँ, त्यसैले त्यो सेतो बनाइएको छ। हामी स्वच्छ छविका बन्न चाहन्छौँ, निष्कलङ्क बन्न चाहन्छौँ। पार्टीको विधान, नीति, सिद्धान्त, निर्णयलाई हामी निरन्तर कार्यान्वयन गर्छौँ भन्ने अठोट बोकेर हामीले झन्डा सामु उभिएर शहीदहरूलाई सम्झेर हामीले यो शपथ ग्रहण गर्छौँ। यसमा जे लेखिएको छ म बोल्छु, तपाईँहरूले म भनेपछि आफ्नो नाम भन्नुहोस्, म सहित। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको गाउँपालिका, यो रुपा गाउँपालिका कमिटीको सदस्य पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, जिन्दाबाद। अब तपाईँले यहाँ हस्ताक्षर गर्नुहोस्, नाम, ठेगाना, सम्पर्क नम्बर छ, मिति सब लेखेर अनि बुझाइदिनुहोस्। धन्यवाद। तपाईँहरू सबैलाई बधाई छ।
गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले यहाँका समग्र कामहरूलाई अहिलेको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्नुपर्ने जे जति कामहरू छन् ती सबै कामहरूलाई दृढतापूर्वक अगाडि बढाउनको लागि अब संस्थागत हिसाबले निर्णय गरेर बैठकको औपचारिक निर्णयहरू गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ। आजसम्म औपचारिक रूपमा गाउँपालिका कमिटी नहुँदाखेरि यहाँका स्थानीय सरकार अथवा यहाँका पार्टी गतिविधिहरूलाई अगाडि बढाउनको लागि केही जटिलताहरू भएको पक्कै थियो। अनौपचारिक हिसाबले यद्यपि तपाईँले समन्वय गरेर काम गरिरहनु भएकै थियो, तथापि संस्थागत रूपमा काम गर्नलाई जुन खालको अप्ठ्यारो थियो त्यो कुराहरू पनि आजको दिनबाट मुक्त भएको छ। ताकि अब गाउँपालिका कमिटी पार्टीको कमिटी निर्माण यो भइसकेपछि एवं प्रकारले गाउँपालिका स्तरमा रहेका अन्य जनवर्गीय सङ्गठनहरू।
जन्मिँदै आए पार्टी जीवनमा हामी सबैले त्यस्तो धेरै अनुभव गरेका छौँ, भोगेका छौँ, बेहोरेका छौँ। त्यस कारणले त्यसलाई हामी सबैले त्यो रूपमा नै ग्रहण गरेर यहाँसम्म आएका छौँ। खैर जे होस्, आज हामीले यो कमिटीको शपथ ग्रहण गरेर गाउँ पार्टीको औपचारिक कामको सुरुवात गरेका छौँ। यहाँहरूले आदरणीय कमरेडहरूले गाउँ पार्टीले निर्वाह गर्नुपर्ने भूमिका पार्टीको पक्षमा, जनताको पक्षमा, आज हामी सरकारमा पनि छौँ, सरकारको कामहरूको त्यसलाई जनताको बिचमा स्थापित गर्ने कुरामा या जे जस्ता भूमिकाहरू निर्वाह गर्नुपर्ने हो ती भूमिकाहरू यहाँले निर्वाह गर्न सक्नुहुनेछ भन्ने कुरा म सम्पूर्ण यो गाउँ कमिटीलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। धेरै विषयहरू राख्ने यो सन्दर्भ छैन र हामीले कार्यक्रमहरूलाई विशेष सन्दर्भ अनुसार फरक फरक कार्यक्रमहरूमा हामीले केन्द्रीकरणहरू कार्यक्रमहरू गरिरहने हो भने धेरै कुराहरू एकैचोटि भन्नु पनि पर्दैन, तर हामी लामो लामो समयपछि हाम्रो केन्द्रीकरणहरू गर्छौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू भन्नुपर्ने र कार्यक्रमहरू लामो हुने पनि गर्दछ। खैर आज शपथ ग्रहणको यो अवसरमा हामी यो सन्दर्भमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ र त्यो विषय नै बढी केन्द्रित हुनुपर्दछ भन्ने लाग्दछ। र धेरै हामी यहाँ वक्ता कमरेडहरू धेरै भएको कारणले पनि होला, समयको पनि यसमा चाहिँ नि समय पनि तोकिएको छ। म मेरो समयभित्र नै एक दुईवटा कुरा मात्रै यहाँलाई राख्न चाहन्छु कि आजको दिनमा गाउँ कमिटीले निर्वाह गर्नुपर्ने जे कामहरू छन् या सिङ्गो कम्युनिस्ट पार्टीले निर्वाह गर्नुपर्ने जे कामहरू छन् त्यो बारेमा धेरै व्याख्या गरिरहनुपर्छ, त्यो बारेमा धेरै प्रशिक्षण चलाइरहनुपर्छ भन्ने मेरो भनाइ होइन। त्यस्तो मलाई लाग्दा पनि लाग्दैन। हामी सबैले कम्युनिस्ट आन्दोलनमा जहाँ जसरी समय परिस्थिति अनुसार आफ्ना भूमिकाहरू निर्वाह गर्दै आएकै छौँ। लामो समय कम्युनिस्ट पार्टीको सदस्य भयौँ। कम्युनिस्ट पार्टीको सदस्य हुँदा नै हामीले कम्युनिस्ट पार्टीको विचार, राजनीति, आदर्श त्यसलाई हामी स्थापित गर्छौँ, त्योबाट हामी विचलित हुँदैनौँ र जनताको पक्षमा कम्युनिस्ट पार्टी भनेको गरिब जनता, के अरे चाहिँ मजदुर किसानहरूको पार्टी हो। त्यसकारण उनीहरूको पक्षमा हामी निरन्तर लागिरहन्छौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। झन्डै दशकौँ, कम्तीमा पनि दशकौँ समय कम्युनिस्ट पार्टीमा व्यतीत गरेका हामी कमरेडहरू नै यहाँ छौँ। त्यस कारणले आदरणीय कमरेडहरूलाई त्यो बारेमा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर नयाँ परिस्थिति छ, परिस्थिति नयाँ छ, सन्दर्भहरू नयाँ छ, किनकि हामी फरक फरक स्कुलबाट फरक फरक सन्दर्भबाट आएका दुईटा कम्युनिस्ट पार्टीहरूलाई एकता गऱ्यौँ र त्यो कम्युनिस्ट पार्टीको जीवन पनि हामीले बिताइसक्यौँ। तर पनि अझै हामीले हाम्रा कमिटीहरूलाई व्यवस्थित गर्ने र अगाडि बढाउने कामहरू अझै व्यवस्थित गर्न सकिरहेका छैनौँ। पार्टीभित्र बहस अन्तर्क्रियाहरू छन्, पार्टीभित्र छलफल बहसहरू हुन्छन्, किनभने हामी फरक फरक पार्टी हुँदा पनि थियो, फरक फरक पार्टी हुँदा पनि थियो भने फरक फरक पार्टीहरूलाई एक ठाउँ मिसाउँदाखेरि त फरक फरक स्कुलबाट हामी आएका छौँ, आफ्ना आफ्ना बुझाइहरू छन्, आफ्ना आफ्ना कार्यशैलीहरू छन्, समग्रतामा एउटै कार्यशैली हामीले कम्युनिस्ट पार्टीको विचार, राजनीति, सिद्धान्तलाई आत्मसात गरेका छौँ र पनि हामी समय सन्दर्भ अनुसार कार्यनीतिहरूमा, समय सन्दर्भलाई बुझ्ने कुरामा, त्यो तात्कालीन समाजलाई बुझ्ने विषयमा आफ्ना विचारधाराहरू रहे। त्यस कारणले त हामीले फरक फरक पार्टी पनि त बनायौँ नि। तर फेरि हामी आज एक ठाउँमा आएका छौँ, हाम्रो बुझाइ एक ठाउँमा आएको छ। आजको समाजको आवश्यकता, हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ र हामीले समाजवाद उन्मुख संविधान निर्माण गऱ्यौँ र हामी समाजवादतिर जानुपर्दछ भने दुईटै कम्युनिस्ट पार्टीहरूको समान धारणाका साथ, समान विचारका साथ कहिलेकाहीँ हामीले यसो हेर्छौँ हाम्रो पार्टी एकता प्राविधिक कारणले भएको हो कि भने जस्तो पनि हामीलाई लाग्दछ होइन। तर पनि त्यसको अन्तर्यमा प्राविधिक कुराहरू पनि होला, किनकि सरकारको नेतृत्व गरेर सरकारमा गएर मात्रै हामीले हाम्रो उद्देश्य पुरा गर्न सक्छौँ या जनताका आवश्यकताहरू पुरा गर्न सक्छौँ। त्यहाँबाट हस्तक्षेप गर्ने हो भन्ने कुरा त छँदैछ, त्यो त गर्नै पर्दछ, त्यो फरक कुरा हो। तर पनि सिद्धान्तमा, विचार, राजनीतिमा हामी एक ठाउँमा आएर मात्रै हामीले पार्टी एकता गरे हो।
तयारी गर्दा नगर्दै चैत 9 गतेबाट लकडाउन चाहिँ सुरु भयो र निरन्तर निरन्तर लकडाउनको चाहिँ कारणले हामीले यो शपथ ग्रहण चाहिँ समयमा गर्न चाहिँ सकेनौँ। तैपनि अहिले फेरि यो भदौ महिनाको चाहिँ सुरुमा नै जब लकडाउन चाहिँ खुलेको चाहिँ थियो, त्यही बेला हामी 4 गते कार्यालयको बैठक बसेर हामीले 5 गते नै यो अध्यक्ष र सचिवहरूलाई चाहिँ हामीले कार्यालयमै बोलाएर शपथ खुवाइसकेपछि फेरि 7 गतेबाट फेरि लकडाउन चाहिँ सुरु भयो। यस्तो अवस्था रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। र जे होस्, अब ढिलो भए पनि यो कमिटीले पूर्णता पाएको चाहिँ छ। यहाँहरू सबैले रुपा गाउँपालिका यो क्षेत्रको कम्युनिस्ट आन्दोलनलाई जसरी विगतमा हामी अब छुट्टा छुट्टै पार्टी भएर पनि कम्युनिस्ट आन्दोलनलाई यहाँ बचाइरहेका चाहिँ थियौँ, होइन? अब अहिले हामी चाहिँ गठबन्धन पछाडिको निर्वाचनमा हामी अत्याधिक मतका साथ यहाँ जितेका चाहिँ छौँ। स्थानीय चुनावमा हामी जोडिन चाहिँ सकेनौँ, तैपनि हामीले कम्युनिस्ट आन्दोलनको वर्चस्वलाई कमी हुन दिएनौँ। त्यो बेलामा पनि हामी विजय हासिल गरेर यहाँ स्थापित भयौँ। यो सबै अनुभवबाट हामीले सिक्दै आगामी दिनमा हाम्रो पार्टीको एकतालाई अक्षुण्ण राख्नको लागि म तपाईँलाई स्मरण गराउन चाहन्छु, गण्डकी प्रदेशमा एकमात्र जिल्ला कमिटी काशी जिल्ला हो। म र सचिव कमरेड सल्लाह गरेर यो बिचको समयमा त तपाईँहरूलाई थाहा छ कता कता पार्टी के हुने हो, कसो हुने हो, नेताको बारेमा धेरै सोसल मिडियामा टिका टिप्पणी आदि इत्यादि तछाड मछाड धेरै कुराहरू पनि तपाईँहरूले देख्नुभएको चाहिँ थियो। तर म र सचिव हामी सल्लाह गरेर हामीले यो एकतालाई अझै चाहिँ बलियो बनाउनको लागि हाम्रो केही भूमिका हुनुपर्छ भनेर हामीले एउटा वक्तव्य पनि जारी गरेका थियौँ। पार्टी एकताको पक्षमा गण्डकी प्रदेशमा एकमात्र जिल्ला कमिटी हो जसले हामीले एकताको पक्षमा त्यो वक्तव्य जारी गर्नु हामी आज एकदम खुसी लागेको छ। हामी सानो पदमा भए पनि वास्तवमा हामीले एक खालको दूरदृष्टि राखेका रहेछौँ। आज त्यो हाम्रो सपना पुरा भएको छ। पार्टी फेरि एकजुट भएर अगाडि बढिरहेको अवस्था छ।
हाम्रो पार्टीले जुन काम हामीले आज गरिराखेका छौँ, नेपाली कम्युनिस्ट आन्दोलनको हिसाबले हामीले नेपालको पनि हामीले सेवा गरिराखेका छौँ। यति मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनको एउटा अङ्गको हैसियतले पनि हामीले विश्व कम्युनिस्ट आन्दोलनको सेवा गर्न हामी प्रयत्न गरिराखेका छौँ। किन संसारमा आजको युग खास गरिकन चाहिँ लेनिनको क्रान्ति पछाडि लेनिनले जति बेला साम्राज्यवादी विरुद्धको युद्ध छेड्नुभयो र साम्राज्यवादको जसरी विशेषताहरूको विषयमा लेनिनले भन्नुभयो, हामी सबैलाई थाहा छ कि पूँजीवाद पुँजीवाद साम्राज्यवादको रूपमा विकास भइसके पछाडि विश्वव्यापी रूपमा आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा र फौजी रूपमा चाहिँ विश्वव्यापी रूपमा उसले चाहिँ के गर्यो भन्नुहुन्छ भने तपाईँको अतिक्रमण गर्यो। आज हेर्नुहोस् विश्वव्यापी रूपमा आज संस्कृतिको क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ कि आज हाम्रो जेनेरेसन, हाम्रो युवा पङ्क्ति आज आफ्नो संस्कृतिप्रति होइन कि बाहिरबाट आएको संस्कृतिमा बढी चाहिँ तपाईँको चाहिँ प्रभावित भइरहेको छ। राजनीतिक रूपमा पनि हेर्नुहोस्, त्यो धार्मिक रूपमा पनि हेर्नुहोस् र सामाजिक रूपमा पनि हेर्नुहोस् र त्यो आर्थिक रूपमा पनि हेर्नुहोस्। आज विश्वव्यापी रूपमा भूमण्डलीकृत साम्राज्यवादले सम्पूर्ण विश्वव्यापी रूपमा चाहिँ अतिक्रमण गर्न सुरु गरेको छ। नेपाल त्योबाट मुक्त छैन। आज नेपाल त्योबाट मुक्त छैन। हुन त मार्क्सले के भन्नुभयो भन्दाखेरि पुँजीवाद पछाडि समाजवाद आउँछ भन्नुभयो मार्क्सले। मार्क्सले पुँजीवाद पछि समाजवाद आउँछ है भन्नुभयो, तर पुँजीवादले युरोपमा त सामन्तहरूलाई पल्टाउनलाई पुँजीवादले ठिकै गर्यो होइन। युरोपमा के देखियो भने पुँजीवादले सामन्तवादलाई अन्त्य गर्न ठिकै काम गर्यो, तर जब पुँजीको विकास गर्यो, पुँजीको विकास गरिसकेपछि त्यसले के गर्यो भन्नुहुन्छ भने पुँजीको अतिकेन्द्रीकरण र पुँजीको विकास पछाडि बजार कब्जा गर्नको निम्ति त्यसले साम्राज्यवादी रूप धारणा गर्यो क्या नि। त्यसपछि साम्राज्यवादी रूप धारणा गरेर संसारभरि फौजी हमलाद्वारा, सांस्कृतिक हमलाद्वारा, आर्थिक हमलाद्वारा के भयो भन्नुहुन्छ भने अतिक्रमण सुरु गर्यो। आज विश्वव्यापी रूपमा हामी देखिराखेका छौँ कि अब समाजवादी कि पुँजीवादी, अहिलेको विश्व यो छ, विचारको हिसाबले यो छ। हामी मार्क्सवादीहरू समाजवादी हो। हामी किन समाजवादी भन्नुहुन्छ भने हामीले विभेदको अन्त गर्न चाहन्छौँ र सामाजिक रूपमा उत्पीडन भएको वर्ग र तल्लो वर्गको पक्षमा हामी उभिन चाहन्छौँ, किसानको पक्षमा उभिन चाहन्छौँ, सर्वहारा वर्गको पक्षमा उभिन चाहन्छौँ। त्यस कारण हामी समाजवादी र हामी सामाजिक न्यायको सिद्धान्तको आधारमा हामीले चाहिँ नि सबैको अधिकारको सुनिश्चित गर्न चाहन्छौँ। जस्तो अहिले भनेको छौँ अनि हामीले समाजवाद भनेको छौँ, कङ्ग्रेसले पनि समाजवाद भनेको छ, राजन कङ्ग्रेसले ध्यान दिनु पऱ्यो है। हामीले समाजवाद भनेको छौँ, कङ्ग्रेसले पनि समाजवाद भनेको छ, तर हाम्रो समाजवाद र उहाँहरूको समाजवादको बिचमा विभेद छ क्या नि, फरक छ। हाम्रो समाजवादमा सामाजिक न्यायको सिद्धान्तको आधारमा समान खालको वितरण प्रणाली विकास गरिन्छ। कङ्ग्रेसको समाजवादभित्र गरिब पनि हुन्छ, विनोद चौधरीहरू जस्ता पनि हुन्छ क्या नि। हाम्रो समाजवाद र कङ्ग्रेसको समाजवादको बिचमा यति फरक छ। र हामीले देख्यौँ नि अहिले पछिल्लो कालमा त्यही औषधि नपाएर अमेरिकाका मान्छेहरू के गरे भन्नुहुन्छ नि मर्न थाले, फटाफट मर्न थाले कोभिड-19बाट। त्यही समाजवादी मुलुक हामीले जे भनेका छौँ चिनिया मुलुक, जहाँ चाहिँ तपाईँको त्योबाट चाहिँ मर्नको निम्ति बाध्यता भएन। किन त्यस्तो भयो भन्नुहुन्छ भने जनताप्रति उत्तरदायी शासन प्रणाली भयो क्या नि। हामीले त्यो समाजवाद खोजिरहेका छौँ। चिनिया सामाजिक मोडल भनेको जनताप्रति उत्तरदायित्व हो। जनताको स्वास्थ्यमा, जनताको शिक्षामा र जनताको जीवन स्तरमा राज्यले के गर्छ भने जिम्मा लिन्छ क्या। यो समाजवाद हाम्रो समाजवाद हो। हामी यो समाजवादको मोडल तयार गर्न खोजेका छौँ। यो कङ्ग्रेसको समाजवादमा सम्भव छैन। उहाँहरूले समाजवाद त भन्नुहुन्छ, तर त्यो समाजवादले यो सम्भव छैन। हुन त समाजवादी रूपमा समाजवादी राज्य व्यवस्थाको परिकल्पना मार्क्सले गर्नुभएको हो।
विशेषतः हामी रूपा गाउँ कमिटी, म कास्की जिल्ला कमिटीको पनि सदस्यको हैसियतले हाम्रो कमिटी चलायमान बनाउनको निमित्त हामीले पटक पटक संवादहरू गऱ्यौँ, नेता कमरेडहरूसँग सल्लाह र सुझावको अपेक्षा राख्यौँ। यद्यपि हामीले प्रयत्न गर्दा गर्दै पनि हामी धेरै पछि पऱ्यौँ, धेरै पछि। यसलाई पनि नभनौँ, अब यसैलाई सुरुवात भएको अनुभूत गर्दै अबका दिनहरूमा पार्टी जीवनलाई अझ व्यवस्थित र अत्यन्तै प्रभावकारी ढङ्गबाट अबका दिनहरूलाई रूपा गाउँपालिकाभित्र जसरी नेकपाले नेकपा सरकार गठन गरे पश्चात रूपा गाउँपालिकालाई जसरी हरेक हिसाब विकासका हिसाबले परिवर्तन गर्न हामी सफल भएका छौँ, त्यसै अनुरूप अब पार्टीलाई पनि अझ व्यवस्थित अझै प्रभावकारी ढङ्गबाट परिचालन गर्न र गराउन यहाँहरू सबैको सहयोग र सद्भावको खाँचो छ।